आज 14 तारिक अप्रिलको 14 तारिक 2026 भानुचोकबाट दुर्गा चोक हुँदै भानुचोक हुँदै अहिले हामी मधेसतर्फ मृगौले जाँदैछौँ। यस्तो छ भानुचोकको गतिविधि। बिहानीको 8 बजेको समय छ। सुनसान वातावरण, स्मुथली गाडीहरूको मुभमेन्ट यस्तो देख्न सक्नुहुन्छ। धरानको भानुचोकबाट तलतिर लाग्दैछौँ अहिले हामी जाँदैछौँ। अहिले हामी यहाँ म्याडमहरू हुनुहुन्छ। म्याडमहरू चाहिँ ढ्वास्स ढ्वास्स बसेको छ है। त्यो बच्चाहरू त देख्दैन खै। अनि स्मुथली हाम्रो प्रकाश भाइले चाहिँ ल्यान्ड क्रुजर कुदाउँदै हुनुहुन्छ।
के किन्ने अरे तपाईँले?
सपना देखेर पुरा पनि हुन्छ।
हात बाँधेर बसेर हाइलक्स सपना है।
के गरेर?
हात बाँधेर बसेर मूर्खले।
छोराहरूमा लगाइन्छ नि त होइन दाजु?
यहाँ चाहिँ त्यो पनि ठिक हो।
धरानको भोटेपुल स्थित आइपुग्यो हामी अहिले। धरानको भोटेपुल।
श्रीमानले छोराछोरीको लागि सम्पत्ति छोडिदिन्छ अरे, मूर्खले चाहिँ ऋण छोडिदिन्छ अरे क्या। ए के भन्छ अरे त्यसलाई? उक्का उक्का भन्छ, के भन्छ? उखान उक्का। यस्तो यस्तो
यो बस चाहिँ डबल डेकर हो। कोसी एसी एयर बस हो यो। अहिले धरानको हामी बरगाछी आइपुग्यो अहिले। यो अगाडिको बरगाछी छ। अनि यो बरगाछीको दाहिनेपट्टि तलतिर चाहिँ धरानको सबैभन्दा ठुलो राम्रो सुन्दर बस पार्क पनि यसकै तल्लोपट्टि हो। यो बरगाछी हो।
मामलो गएको हामी सानो मामलो गएको हो। मामलोमा गएर के गर्ने?
कस्तो बनाएको
अगाडि धरानको तिनकुने आउनु लागेको छ। त्यसपछि हामी तरी जङ्गल, धरान तरी जङ्गलमा प्रवेश हुन्छौँ। तिनकुने एलम्बर चोक पर्यो यो चाहिँ तिनकुने।
नम्बर चोक हो।
तिनकुने।
जाने बाटो।
अब चाहिँ हामी यहाँबाट चाहिँ बस्तीहरू छैन, धरानको सिलिलिली परेको
सबै
यो बाटोहरू देख्न सकिन्छ।
सामानहरूले रोकाएको त हो नि यो रोड।
सबै नेपाली सम्वत अनुसार हामी 1 गते बैशाख 1 गते आज
2083 साल।
82 साललाई छोडेर
2082 साललाई छोडेर हामी 2083 सालमा प्रवेश गरेका छौँ।
83 सालमा प्रवेश गरिरहेको छ।
तर 2083-82 नेपाली सम्वत कसरी भयो अननोन, कसलाई पनि थाहा छैन। यो भिडियो खिच्दै बोल्दै गर्दा विरोध गर्नुहुन्छ होला, गरे नि गर्नुहोस् है। आज एडी एनोडोमिक 14 अप्रिल 2026 हो र नेपाली सम्वत अनुसार चाहिँ 2083मा हामी प्रवेश गरेका छौँ। ले गर्दाखेरि धरानको बाटोहरू कस्तो छ धेरैले नदेखेको हुनसक्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। एकदम राम्रो सिलिली छ, एकदम सोचेको भन्दा राम्रो छ। धरानको जङ्गल काटेपछि अब हामी तरर प्रवेश भयौँ। यहाँदेखि चाहिँ तरर बजार, दाहिनेपट्टि फार्म छ। धन्यवाद। तरहराको हाइवे यो चाहिँ बिच बाटोमा सबै सोलरहरू छ, यस्तो देख्न सक्नुहुन्छ।
कता हो भने नानी?
के हुन्छ?
अगाडि इटारी चोक आइपुग्यो हामी अहिले। पूर्व अञ्चलको सबैभन्दा ठुलो चोक हो यो इटारी चाहिँ। अगाडि हो इटारी चोक, इटारी चोक।
विराटनगर त म त खै हुनै पर्दैन।
कति राम्रो थियो नि घरद्वारहरू सबै।
ए मरेछ नि यिनीहरूको।
बाटो गएको चाहिँ ट्राफिक लाइट राखेर नि ट्राफिक बस्नुपर्छ क्या नेपालमा चाहिँ।
अगाडि अगाडि अलि अगाडि।
देख्दो रहेछ साइडबाट त बाटोले खाइदियो नि त।
हामी राइट सिग्नल दिएर उ त्यो बस बाटोबाट युटर्न गर्नुपर्छ।
अहिले चिकन हब बनाएको छ नि त, ड्रिङ्क्स।
यहाँ होइन, अलिक पर हो।
किन?
यहीँबाट हुन्छ त, यहीँभित्र।
म्याडमहरू निक्लिनु भयो। अब म्याडमहरू हामी चिकन हब होटल अथवा रेस्टुरेन्टमा हामी यहाँ भिआइपीहरूको लागि मिटिङको लागि हामी आउँदैछौँ चिकन हबमा। चिकन हब यस्तो छ औषधि पसल।
अलि यस्तो हौ साइडबाट खै।
ल माछा समात्ने कत्रो कत्रो छ कमले। महाजालले चाहिँ माछा कसरी मार्छ पोखरीमा भनेर चाहिँ यस्तो छ। ल घुमाउँदै घुमाउँदै त्यहाँ पुऱ्याउने हो। यसरी ल्याएपछि हुन्छ। कति ठाउँमा त यस्तोमा सर्पहरू पनि पो हुन्छ त फेरि। यस्तो छ। पहिलाको भन्दा अलिक पानी थोर्रो छ है अहिले। अब माछा हाल्ने चाहिँ कहिले हो? अब हाल्ने चाहिँ अब त्यो यता सार्नुपर्छ फेरि कि कसो?
भइहाल्दो रहेछ नि त।
त्यो चाहिँ भागीमानी हो। त्यो चाहिँ बाँच्ने मौका पायो। त्यो चाहिँ बाँच्ने मौका पायो तिनीहरूले। माछा मार्नेहरू हेर्नु है ल, रमित हेर्नेहरू चाहिँ गइरहेछ नि, डुब्छ नि।
उतातिर
सबै यहाँ डुब्दैन।
उता डुब्ने।
बग्गिने अर्को खोज्छ ल। छोड्दै छोड्दै गयो गयो।
एकछिन
यसो गरेर फेरि त्यो ग्रास ननिकाल, बिगेट ठुल्ठुलो निकाल।
यत्रो
अलिक ठुल्ठुलो भएको मात्रै निकाल्ने। त्यो ग्रास चाहिँ एउटै ननिकाले, रौनैनी सबै निकाल्ने।
रौनैहरू निकालौँ न,
यो त सानो भयो सिल्भर त।
अलि छोड्नु न माइला।
ए
यस्तो चाहिँ निकालिहाल्छ क्या।
नछुन, अलि डुबान पानीमा मर्छ।
निकाल्नु न,
फ्याँक्दै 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 उता फ्याँक्दै
निकाल्नु बढ्ने होइन, त्यसको साइजै त्यही हो। यो मात्रै हो क्या बढ्ने भनेको माछा।
ल बिगेट त्यही थियो
यो ठुलो हो कि सानो हो यो?
फाल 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 फाल।
हाल्दै उता हाल्दौ न उता हौ, त्यसरी न अठ्याएर त्यो मरिहाल्छ नि भरे।
यो चाहिँ जङ्गली माछा है, यो चाहिँ जङ्गली माछा है।
अँ हो, त्यो जङ्गली र त्यो अर्को मसिनो चाहिँ सबै एउटै छोड्नु हुँदैन त्यो चाहिँ।
काँडा दुख्छ नि।
त्यो जङ्गली र मसिनो चाहिँ सबै निकाल है। लाने
यो छ एउटा निकाल न, बिगेट निकाल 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 न।
समाएर जाने, उठ्यो भने त्यो खेतमै झर्ने।
जङ्गली माछा झिक्ने र जङ्गली माछा
म डरले बिचरा।
लु भाँडा निकाल्नु न।
सानो माछा राख्ने भाँडा।
यहाँ पानी हाल्दा
एकैले समातेको नाम के हो त्यसको नाम?
सिल्भर
सिल्भर।
पानी हाल्नु, पानी हाल्नु, पानी हाल्नु।
निकाल न, निकाल।
अलि पानी उठ्यो भएन।
ननिकाल्नु त सानो भयो।
यो समाउनु त यो बाल्टी फुत्किने हो।
बाल्टीसम्म बाल्टी।
भाइ उयो त्यो त
अघि निकाल्नु।
त्यो बाल्टीसम्म अरे
ल ल नाल्नु नाल्नु त्यो निकाल्नु।
यहाँ
खै म छान्छु, तपाईँले त अल्मलिएछ माथि धेर ननिकाल न त।
निकाल।
यो निकाल्नु न विकेटहरू
खोत्ते फालिदिनु।
तिमीले सानो निकाले, अब रौ नैनीहरू मात्रै निकाल।
यो कहाँ यो बढ्ने यसको साइजै त्यही भनेको। ए यो पानीमा राख्नु न, फाल्नु न, निकाल्नु निकाल निकाल निकाल। यसलाई पनि उता यता पनि छान्ने।
लास्ट त्यहाँ छ है। अब
हो त्यस्तो रौँहरू बुढो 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 रहेछ। ऊ त्यो हो त्यो रौ हो, मिठो माछा।
यो चाहिँ रौ हो यो। ल
के हो त्यो भाइ? त्यो बाहिर निकालिदिउँ न, त्यो रौहरू निकालिदिउँ न।
हुन्छ हुन्छ।
एउटा विकेट, एउटा त्यो सानो सानो रौ मिलाएर दुई दुईवटा बनाइदिनु होइन।
जाल ताल्ने सबैले एउटा यस्तो यस्तो मिलाएर दे, अनि तँलाई चाहिँ अब
अँ बुझेँ,
एउटा विकेट, एउटा त्यो सानो सानो रौ मिलाएर दुई दुईवटा बनाइदिनु होइन।
जाल ताल्ने सबैले एउटा यस्तो यस्तो मिलाएर दे, अनि तँलाई चाहिँ अब
अँ बुझेँ।
के के माछा हो? म त जतिपल्ट भने नि बिर्सिन्छु यो।
रौ, नैनी, विकेट, कमन कार्प, सिल्भर कार्प,
सबभन्दा मिठो चाहिँ कुन चाहिँ?
यसलाई भन्छ कमन कार।
सबभन्दा मिठो कुन हो?
मलाई त विकेट,
विकेट,
बिगेट भन्ने कुन चाहिँ देखाउँ त?
मलाई चाहिँ विकेट मनपर्छ। यही हो, यही
नैनी,
त्यो चाहिँ बिगेट
यो यहीँनिर
यो रौ।
समातेर देखाउँदा बिगेट भन्ने चाहिँ त्यसको काँडा कतिको हुन्छ?
यो यही हो। काँडा त अब ठुलो भएपछि ठुल्ठुलै हुने हो कि,
त्यसको कत्ला कतिको हुन्छ?
कत्ला त अब मसिनो
मसिनो हुन्छ। रौको त धेरै हुन्छ नि कत्ला नि।
रौको रौ
त्यो चाहिँ रौ पऱ्यो
यो अहिले जोख्ने हो भने 1 केजी 200 ग्राम जति होला
अन्दाजी।
माछा। यो पनि मिठो, यो यसलाई भ्याकुर भन्छ होइन?
ल अब पहिला पहिला त मैले यहाँबाट काठमाडौँ कति लगे लगे, अब त आज त यो काठमाडौँमा चाहिँ यो सबै दिइपठायो नि लानु मिल्दैन,
कमन हौ, कमन हो।
किन त
किनभने बोक्ने भाँडो नभएपछि बाटोमा लग्दा लग्दै यति एक्सपेन्सिभ महँगो, बाटोमा कुहेर सबै जान्छ, लानै मिल्दैन। यो मिल्दैन, लानै मिल्दैन।
ट्राई गरेर लाने होइन?
ट्राई गऱ्यो भने त मिल्छ, नभए मिल्दैन।
मसला हाल्नु भयो,
पहिला त त्यो मेरो हुँदाखेरि त्यो वहीँबाट सबै सेट गरेर आएको थियो नि त।
फम र आइस चाहियो।
त्यस्तो हो कि। अब माछाकै फर्म किन्दा नि सबै दुलो परेको हुन्छ, हुँदै हुन्न। अनि हाम्रो रेखा म्यामको माउलो घर हो यो चाहिँ, मधेस मोरङ मृगौले। मधेसमा चाहिँ रुखको फेदमा बस्नु आनन्द आउँछ। अङ्गुर खेती यिनीहरू चाहिँ गाईको, यो जर्सी गाईको मुही खाइयो, जर्सी गाईको मुही। कुखुरो छ, अनि हाँस कराउँदैछ है, हाँस कुखुरो, अनि बाख्रा छ म्याक्सिमम्, बाख्राको बच्चा। बाख्रा कतिवटा छ अहिले काउन्ट गर्नु पर्ला। बाख्रा चाहिँ बाख्रा। अनि अघिको ठुलो माछा पोखरीमा भएको माछा चाहिँ यहाँ चाहिँ बिउ, माछाको बिउ भन्नाले धेरै माछाको बच्चाहरू यहाँ कति हजार हालेछ। यहाँबाट अलिक ठुलो भइसकेपछि चाहिँ फेरि अघि देखिएको त्यो जाल हानेर मारेको ठाउँमा चाहिँ सार्छ, फेरि सारेपछि त्यहाँ बढ्छ। अनि माछा हेर्दाखेरि सजिलो, तर यसलाई भित्र चाहिँ पानी सर्पले यसको बच्चा खान्छ। अनि अर्को चाहिँ आकाशबाट उडेर चाहिँ एउटा हाँस हुन्छ, हाँस अनि अरू दुई तिनवटा चरा पनि हुन्छ। त्यो चरा चाहिँ भित्र पसेर माछा खाने काम गर्छ। अनि त्यो हाँसले चाहिँ नअगाउन्जेलसम्म भित्र फेरि पालेको माछा चाहिँ लाटा हुन्छ। ले गर्दाखेरि त्यो पानी हाँसले चाहिँ भित्र डुबेर त धेरै खाइसकेर अगाएपछि मात्रै निक्लिन्छ अरे। ले गर्दाखेरि यहाँ चाहिँ माछाको बच्चाहरू चाहिँ यो भित्र पालेको छ। यस्तै छ जानकारीको लागि। माछा चाहिँ सबैभन्दा उपयुक्त। यो देखिएको चाहिँ गोबर ग्यासको पाइप हो। यो यहाँबाट चाहिँ हुँदै किचनभित्र पुगेको छ। ग्यास किन्नु पर्दैन, गाई बस्तु भए गोबर ग्यासले काम गर्छ। पहिला पहिला नि मैले जानकारी गराएको थियो, यो गोबर गाईको गोबर हालेको, यो गाईको गोबर यसरी यसलाई पानी हालेर घोल्दैपछि तल ट्याङ्कीमा लेतेते भएर तल जान्छ र ग्यास भात पकाउनुमा गाईको गोबर हो, गोबर ग्यासको लागि किन्नु पर्दैन। सुरुमा चाहिँ यो मुनि ट्याङ्की छ। ट्याङ्कीमा सुरुमा नयाँमा हाल्दाखेरि चाहिँ 50-60 डोको भारी भन्छ, 50-60 भारी डोको मल, गाईको गोबर मल चाहिँ हाल्नुपर्छ। अनि त्यसपछि मात्र त्यसको चाहिँ पोखरीमा जान्छ। अनि त्यसपछि त्यो भित्रको गन्ध अटोमेटिक ग्यास उत्पादन हुन्छ। अनि त्यसपछि चाहिँ ग्यास बल्छ। म भित्र देखाउने छु है। अब यो चाहिँ गोबर ग्यासको यो ग्यास कसरी बल्छ त्यो बाहिरबाट चाहिँ पाइपद्वारा चाहिँ यहाँ आइपुगेको छ। अब कसरी बाल्छ भन्ने कुरा चाहिँ यो हो। यस्तो छ। यो चाहिँ गोबर ग्यासबाट अब यो चाहिँ गोबर ग्यास है। त्यो बाहिर गोबरको चाहिँ ग्यास भएर यो पाइपबाट चाहिँ यसरी यहाँबाट आएको छ। यसरी चाहिँ कन्टिन्यू हुन्छ। एक माउ गाई भए पुग्छ, धेरै भएमा झन् राम्रो। रेखा म्याडमको माउलो घर, यो चाहिँ साइला मामाको घर। अनि यसरी यो पल्लो घर देखेको, यो पल्लो घर चाहिँ काइला मामाको घर, मोरङ जिल्लाको मिर्गौलिया भन्ने ठाउँमा हो यो। यो दुईवटा घर छ यहाँ, दाजुभाइको घर हो यो चाहिँ। अहिले यो समयमा मधेसमा मकै बारीहरू छ, यो टन्न सही मकै बारी है यो चाहिँ। फेरि अगाडि यो देखेको चाहिँ सफरी हाम्रो एके भाइको सफरी हो, इलेक्ट्रिकबाट चल्छ यो चाहिँ। हाम्रो एकेको सफरी हो यो चाहिँ, ए इलेक्ट्रिकबाट चल्ने। एके भाइको घर, मधेसमा गर्मी हुन्छ। ए भाइको घर, यो गाईबस्तुको गली, कुखुरा फार्म। कुखुरा छै छैन हौ? कुखुरा फार्म हो यो चाहिँ। कति छ? अनि यो भित्र चाहिँ छैन?
भित्र सुँगुरहरू छ।
ए सुँगुर छ?
छ नि, बच्चा छ 9वटा।
अनि अघि बँदेल भनेको यही भित्रै कता हो?
बँदेल पर तल हो।
ए भाइको कुखुरा फार्म। के कुखुरा हो यो?
लोकलको
लोकल कुखुरा हो। ए कुखुरा कतिवटा छ?
खै गनेर त यो
हाँस पनि रहेछ नि त। ए भाइले पालेको।
40-50वटा छ।
भित्र पनि कराउँदैछ।
कतै चर्ने रहेछ, कोही हिँडेर उता उता छ बाहिर।
ए पर पर
सुँगुरमा पहिला यहाँ चाहिँ कुखुरा पाल्थ्यो।
यो चाहिँ बाख्राले
कुखुरा के भएर छोड्यो यहाँ?
यो बर्ड फ्लूले गर्दाखेरि कोरोनाको टाइममा डुबेर
ए बर्ड फ्लूले गर्दा। बच्चा कतिवटा हौ?
9वटा बच्चा छ।
9वटा बच्चा, दुईवटा सुँगुर रहेछ। ए सुँगुर त के बँदेल भन्छ।
यसको बच्चाहरू छ यहाँ। ओ बोय, ल हजुर, ए हजुर, यो सुँगुरको बच्चाहरू क्युट क्युट हुन्छ है। ए सुँगुरको बच्चा क्युट क्युट हुन्छ सुँगुरको बच्चाहरू। ए सुँगुरको बच्चा है है, सुँगुरको बच्चा है है आइज सुँगुरको बच्चा। ए यस्तो हुन्छ है हजुर है। गर्मीमा कति केजी होला यो?
होला 50 केजी हुँदैछ।
50 मात्रै?
कहाँ 50 धेरै छ।
भाँच्यो बिहान भाँच्यो खानु नसकेर।
के हो यो चाहिँ?
यो मोरिङ्गा।
ए मोरिङ्गा भनेको यही हो? ए मोरिङ्गा,
झन् ठुलै भएको छ नि, तपाईँ के गर्नुभएको?
होइन भाँच्यो, त्यो आखिरी भाँचिने हो, आइहाल्छ।
आप झरे आप झरे।
मोरिङ्गा भन्ने है यो चाहिँ, मोरिङ्गा। ए ल हेर्नु,
यो अलिक छिप्पे छ नि त नि दाजु, अलि कलिलो भए दामी हुन्थ्यो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
माहौलमा अलि रुखको ठाउँमा नि, अलिकति भएको ठाउँमा।
मोरिङ्गा।
अलि रुखो ठाउँमा रोप्नु पऱ्यो होइन।
यो दुईटा बँदेल हो यो। यो बँदेल कति महिनाको हो यो?
4 महिना जति हो, 4 महिनाको।
4 महिना भइसक्यो। यो अन्दाजी एउटा कति केजी जति छ होला?
एउटा यो लगभग यो 30 केजी जति छ यो ठुलो चाहिँ, सानो चाहिँ 20 केजी जति।
काका यो चाहिँ कहाँबाट ल्याउनु भयो?
यो पश्चिम, यो के अरे ऊ पश्चिम यो के अरे ख्यातीबाट यो होइन।